हेलो गाइज, के छ? सबैजना सन्चै हुनुहुन्छ होला। सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ र आज हाम्रो दोधारा चाँदनी नगरपालिकाले आयोजित गरेको राष्ट्रपति रनिङ सिल्डको उद्घाटन समारोह छ र सबैजनाले लास्टसम्म हेरेर माया सपोर्ट हैन लाइक एन्ड सेयर गरिदिनु होला र मेरो च्यानल एनबी रकलाई सब्सक्राइब गर्न नभुल्नु होला। Thank you guys.
आज मिति 2080 माघ 5 गते दोधारा चाँदनी नगर खेलकुद विकास समितिको आयोजनामा युवा तथा खेलकुद विकास शाखाको सहकार्यमा दोधारा चाँदनी नगरपालिका स्तरीय अन्तर्विद्यालयको 14औँ राष्ट्रपति रनिङ सिल्ड 2080 को समुद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँ सम्पूर्ण अतिथिज्यू लगायत आजको इलाइट बोर्डिङ स्कुलका तर्फबाट प्रहलाद तथा अध्यक्षलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आचरणकै निमित्त चाँदनी बाल विकास तर्फबाट प्रहलाद तथा अध्यक्षलाई आचरणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सामने इङ्ग्लिस बोर्डिङ स्कुलका तर्फबाट सहभागी आमन्त्रित प्रहलाद तथा अध्यक्षलाई हार्दिक अनुरोध गर्न चाहन्छु। लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी न्यू वाटर इङ्ग्लिस स्कुलका तर्फबाट प्रहलाद तथा अध्यक्षलाई आचरणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीमा भर्खरै खेलप्रेमीहरूले व्यवस्थित रूपमा बसिदिनु हुनेछ र सम्पूर्ण सहभागी विद्यालयलाई मञ्चबाट स्पष्ट देखिने गरेर खेल शिक्षकहरूले बसाइ व्यवस्थापनमा सहयोग गरिदिनु हुन म हार्दिक निवेदन गर्न चाहन्छु।
सो गाइज, यो भाइ बहिनीहरूले कस्तो डान्स गरिरहेछ थाहा भएन। विद्यार्थी भाइ बहिनीहरूको आज यो एकदमै नौलो डान्स देखेँ मैले पनि। सायद उनीहरूको ट्रेडिसनल डान्स होला आफ्नो गाउँघरको होइन। र हामीले पनि आज एकदमै पहिलोपटक देखेको। उनीहरूले आज यहाँ उद्घाटनको लागि यो डान्सको आफ्नो पर्फर्मेन्स दिनुभएको छ र सबैजना भाइ बहिनीहरूलाई धन्यवाद भन्न चाहन्छौँ। र यसपछि हाम्रो मार्च कार्यक्रम छ। सबै विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले मार्च गर्दै हाम्रा नगरपालिकाका मेयर, उपमेयर सबैलाई चाहिँ सलामी दिनेछन्। त्यसपछि गेम सुरु हुनेछ। हस्त गाइज।
एकदमै रमाइलो नृत्य अगाडि बढेको देखिरहेका छौँ जनजाति माध्यमिक विद्यालयका छात्र छात्राहरू।
यहाँहरू सबैको ध्यान आकर्षण गराउन चाहन्छु म जनज्योति माविका विद्यार्थी परिवारलाई सहयोग गरिदिनका निमित्त।
So finally guys, march past start भइसकेको छ र सबै विद्यालयद्वारा सबै विद्यार्थी भाइ बहिनीहरूले मार्च पास्टबाट नै सलामी दिनेछन् र सलामी चाहिँ हाम्रा नगर प्रमुख ज्यूले चाहिँ ग्रहण गर्नेछन्।
ध्रुवतारा पब्लिक स्कुलको मार्च पासको एकदमै राम्रो टोली हामीले देखिरहेका छौँ। मञ्चको ठिक अगाडिपट्टि प्रमुख अतिथिज्यू
हेर्नु होला त लास्टसम्म सबैजनाले।
अगाडि गएर आउँदैछु बधाई दिन। ध्रुवतारा पब्लिक स्कुलको मार्च पासको एकदमै राम्रो टोली हामीले देखिरहेका छौँ। मञ्चको ठिक अगाडिपट्टि प्रमुख अतिथिज्यू अगाडि गएर आउँदैछु बधाई दिन।
तो गाइज, विद्यार्थी भाइ बहिनीहरूले चाहिँ सलामी दिएका छन् भने नगर प्रमुखज्यूले चाहिँ सलामी ग्रहण गरेका छन्।
आदरणीय नगर प्रमुख प्रमुख अतिथिको रूपमा सलामी ग्रहण गर्दै हुनुहुन्छ
हेर्न सक्नुहुन्छ तपाईँ।
ध्रुवतारा पब्लिक स्कुलका विद्यार्थी भाइ बहिनीहरू। सलामीका निमित्त हामी अगाडि बढेको देखिरहेका छौँ मार्च पासमा। त्यसपछि शारदा माविको एकदमै उत्कृष्ट पिटी परेडका साथमा अगाडि बढेको हामीले देखिरहेका छौँ। भर्खरै ध्रुवताराको मार्च पास अगाडि सम्पन्न भएको छ र यसपछि तेस्रो पङ्क्तिमा युनिक सनराइजका विद्यार्थी भाइ बहिनीहरू हामीले अगाडि बढिरहेको देखिरहेका छौँ। शारदा माविको मार्च पासको टोलीलाई बसाइ व्यवस्थापनमा सहयोग गरिदिनुहुनेछ हाम्रा खेल साथीहरू। मञ्चको ठिक अगाडिपट्टि जनज्योति मावि सरी युनिक सनराइजको टोली अगाडि बढेको हामीले देखिरहेका छौँ। मञ्चको ठिक अगाडिपट्टि जनज्योति मावि सरी युनिक सनराइजको टोली अगाडि बढेको हामीले देखिरहेका छौँ। यो ओम पुष्पाञ्जलीका सरले अघि अब्सेन्ट भन्ने जानकारी भए पश्चात हामीले अलिकति यहाँ व्यवस्थापन गर्न सकेनौँ, तर उहाँ अहिले सहभागी हुनुभएको रहेछ, उहाँलाई हामी धन्यवाद भन्न चाहन्छौँ। ओम पुष्पाञ्जलीको टिम अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। ओम पुष्पाञ्जली चौथो पङ्क्तिमा ओम पुष्पाञ्जली।
त्यसपछि जनज्योति मावि, जनज्योति मावि परिवारको तर्फबाट सहभागी बहिनीहरूको। त्यसपछि महाकाली आदर्श माध्यमिक विद्यालय छैटौँ पङ्क्तिमा महाकाली आदर्श माध्यमिक विद्यालय तयारी अवस्थामा रहिदिनुहुनेछ। महाकाली आदर्श मावि, महाकाली आदर्श। ल यसपछि शङ्कर पार्वती, शङ्कर पार्वतीलाई पनि आफ्नो टिम अगाडि बढाइदिनु हुन म हार्दिक निवेदन गर्न चाहन्छु। शङ्कर पार्वती मावि महाकाली आदर्श माध्यमिक विद्यालयको मार्च पासको टोली हामी अगाडि बढिरहेको देखिरहेका छौँ। यहाँ सम्पूर्ण विद्यालयका तर्फबाट एकदमै राम्रो मार्च पास भएको हामीले देखिरहेका छौँ। विगतका दिनहरूभन्दा पक्कै पनि सम्पूर्ण विद्यालयले एकदमै मेहनत गर्नुभएको हामीले अनुभूति गरे। शङ्कर पार्वतीका साना साना भाइ बहिनीहरू आफ्नो कला अगाडि बढाउँदै हुनुहुन्छ। त्यसपछि भानुमावि परिवारलाई आफ्नो टिम अगाडि बढाइदिनु हुन म हार्दिक निवेदन गर्न चाहन्छु। भानुमावि पछि कञ्चन लिटल रहनेछ र त्यसपछि हाम्रो नोबेल एकाडेमी को टिम रहनेछ। नगर प्रमुख, आजका प्रमुख अतिथिज्यू, म यसपछि भानुमावि पछि कञ्चन लिटिलको टिमलाई अगाडि बढाइदिनु हुन म हार्दिक निवेदन गर्न चाहन्छु। हाम्रो निर्णायक टोली एकदमै सतर्कता साथ हामीले अगाडि आफ्नो मूल्याङ्कन गरेको देखिरहेका छौँ। केही क्षणपछि छौँ। सलामी दिँदै हुनुहुन्छ कञ्चन एन्जलका भाइ बहिनीहरू। कञ्चन लिटिल एन्जलको सुन्दर मार्च पासपछि हामी नोबेल एकाडेमीलाई अगाडि देख्नेछौँ। सहभागी
कार्यक्रम सञ्चालकज्यू, दोधारा चाँदनी नगरपालिका स्तरीय अन्तर्विद्यालय १४औँ राष्ट्रपति रनिङ शिल्ड उद्घाटन समारोहका सभाध्यक्षज्यू, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि दोधारा चाँदनी नगरपालिकाका नगर प्रमुखज्यू, यसै गरी कार्यक्रमका विशिष्ट अतिथि दोधारा चाँदनी नगरपालिकाका नगर उपप्रमुखज्यू, यसै गरी कार्यक्रममा उपस्थित वडा नम्बर 1 देखि वडा नम्बर 10 सम्मका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, यसै गरी कार्यक्रममा उपस्थित निवर्तमान दोधारा चाँदनी नगरपालिकाका नगर उपप्रमुखज्यू।
एकदमै राम्रो परेडका साथमा नोबेल एकाडेमी अगाडि बढेको हामीले देखिरहेका छौँ। अन्तिम पङ्क्तिमा रहेको नोबेल एकाडेमी।